बिचमा आज शोकमा पर्दा तथा आफ्ना प्रियजनहरू गुमाउँदा क्रिस्चियनहरू रुनुहुन्छ कि हुँदैन भन्ने विषयमा केही कुरा परमेश्वरको वचनबाट सेयर गर्नेछु। हामीलाई थाहा छ, हामी क्रिस्चियनहरूले धेरैपल्ट यो कुरा सुनिरहेका छौँ अनि यो कुरा सिकाइरहेका छौँ कि क्रिस्चियनहरू आफन्त प्रियजनहरू गुमाउँदा अनि शोकमा पर्दा रुनु हुँदैन भन्ने कुराहरू हामी सिकिरहेका छौँ र सिकाइ पनि रहेका छौँ। तर बाइबलले के भन्दछ त? के क्रिस्चियनहरूलाई रुनबाट बाइबलले मनाइ गरेको छ र? यसको उत्तरहरू आज हामी बाइबलबाट खोज्नेछौँ। हामीले धेरैपल्ट पढेको वचन हो यूहन्ना 11:33 म पाठ गर्नेछु। यहाँ लेखिएको छ, जब येशूले तिनीहरूलाई रोइरहेकी र तिनीसँग आउने यहुदीहरू पनि रोइरहेका देख्नुभयो, तब उहाँ आत्मामा ज्यादै व्याकुल हुनुभयो अनि अति दुखित हुनुभयो। र 35 यसै लेखिएको छ, येशू रुनुभयो। बाइबलको सबैभन्दा छोटो पद पनि यही पद नै हो र हामी यहाँबाट यो कुरा स्पष्ट पत्ता लगाउन सक्छौँ कि ख्रीष्ट येशू पनि रुनुभएको कुरा। अनि यो सन्दर्भ छ येशू ख्रीष्टको अति नै प्रिय मित्र लाजरसको मृत्युको कुरा हो। अनि जब येशू ख्रीष्ट लाजरस आफ्नो प्रिय मित्रको मृत्युको खबर सुनेपछि लाजरसको घरमा येशू ख्रीष्ट आउनुभयो र त्यहाँ भेला भएका लाजरसका आफन्त अनि दुई दिदीहरू रोइराख्नु भएको थियो। अनि यो देखेपछि प्रभु येशूले पनि शोकमा आफ्नो तर्फबाट शोक मिसाउनु भयो अथवा आफ्नो प्रिय मित्र लाजरसको मृत्युमा येशू ख्रीष्टले पनि रुएर आफ्नो शोक प्रकट गर्नुभएको छ। र यसरी हेर्दाखेरि बाइबलीय दृष्टिकोणले हेर्दाखेरि रुनु पर्छ, आफ्नो प्रियजन गुम्दा अथवा शोकमा हामीले आँसु खसाएर रुनुपर्छ भन्ने कुरा हामी यहाँबाट स्पष्ट थाहा गर्दछौँ। र धेरैपल्ट मानिसहरूले रुनु भनेको चाहिँ कायरता अथवा यो चाहिँ नामर्दपन प्रस्तुत गर्नु हो, मन बलियो बनाउनु पर्छ भन्ने प्रकारका सान्त्वनाहरू अरूलाई हामी कतिचोटि दिन्छौँ र अरूले पनि हामीलाई धेरैपल्ट यस्ता खालका सान्त्वनाहरू दिइरहेको हामी पाउँदछौँ अनि यो अनुभव गरेर हामी अघि बढिरहेका छौँ। तर रुनु भनेको चाहिँ हृदयसँग सम्बन्धित कुरा हो। जब हामी आफन्त प्रियजन गुम्दा अथवा हामी शोकमा हुँदाखेरि हामी जब धित मारेर रुन्छौँ, आँसु बगाउँछौँ, तब हाम्रो हृदयका चोटहरू अटोमेटिक निको हुँदै जाँदछ। त्यो चाहिँ प्रक्रिया हो। अनि येशू ख्रीष्टले यो कुरा सिकाउनु भयो, शोकमा चाहिँ रुनुपर्छ भन्ने कुरा बाइबलबाट अथवा परमेश्वरले आफ्नो वचनद्वारा अनि अभ्यास गरेरै सिकाउनु भएको कुरा हो। त्यसैले गर्दाखेरि आज म तपाईँलाई यही उत्साह दिन चाहन्छु, यदि तपाईँ कसैको घरमा शोकमा सहभागी हुन जाँदै हुनुहुन्छ भने त्यहाँ विलाप गरिरहेका, शोक मनाइरहेका, रोइरहेका आफ्ना इष्टमित्रहरूलाई, आफन्तजनहरूलाई नरुनुहोस्, नरुनुहोस्, सबै कुरा ठिक हुन्छ भनेर तपाईँले सान्त्वना दिन कोसिस नगर्नुहोस्। किनभने जब हामी रुन्छौँ, जब रुवाई चाहिँ एउटा निको भएको प्रक्रिया हो अनि हृदयसँग चाहिँ आँसुको सम्बन्ध छ। त्यसैले गर्दाखेरि रुनु भनेको चाहिँ शोकबाट फेरि नयाँ हुनुको निम्ति अथवा निको हुनुको एउटा प्रक्रिया हो। म तपाईँलाई एउटा आज कथा बताउँछु। कथा हामी सबैलाई मनपर्छ अनि कथाबाट सिक्नलाई पनि अलिक सजिलो पनि हुन्छ। एकजना सुनिल नामको पास्टर हुनुहुन्थ्यो अनि द्वन्द्वको समयमा चाहिँ उनीहरूको मण्डलीमाथि आक्रमण भयो र मण्डलीमा आक्रमण भएपछि मण्डलीका केही विश्वासी जन र सुनिल आफ्नी श्रीमतीलाई लिएर भाग्न थाल्नुभयो। अनि भाग्ने क्रममा एकदमै दुर्गम ठाउँहरूमा भाग्दा भाग्दा जब सुनिलको श्रीमती बिमारी पर्नुभयो र सुनिलको श्रीमती बिमारी पर्नु भएपछि जब सुनिलले आफ्नो श्रीमतीलाई बीच बाटैमा गुमाउनु पर्यो, किनभने एकदमै बिरामीले च्यापेपछि गुमाउनु पर्यो र त्यो अवस्थामा सुनिल यति दुखित भए, उनले ती दुःख चाहिँ अरूको अगाडि प्रस्तुत गर्न सकेन अथवा अरूलाई रुनको निम्ति पहिलादेखि नै उसले रुनु हुँदैन भन्ने सिकाएको कारणले गर्दाखेरि पनि आफूले पनि रुएर शोक व्यक्त गर्न सकेन, तर हृदयभित्र पीडा थियो। अनि त्यसै गरी उनीहरूले त्यो ठाउँमा रहन पनि सकेन, उनीहरू अघि बढ्नु पर्ने भएकोले गर्दाखेरि उनीहरू अघि बढे। र त्यही समूहमा एकजना यस्तो दिदी हुनुहुन्थ्यो मण्डली परिवारभित्र, केही दिन अगाडि मात्रै विद्रोही समूहले चाहिँ त्यो दिदीको छोरालाई पनि हत्या गरेको थियो। अनि पास्टर सुनिलले चाहिँ त्यो दिदीलाई पनि रुनु हुँदैन दिदी, सबै कुरा ठिक हुन्छ भनेर रुनबाट चाहिँ वञ्चित गरिरहेको थियो। अनि सुनिल आफै पनि आफ्नो श्रीमतीको पीडा अनि आफ्नो मण्डलीका सदस्यहरूको पीडा, यी सबै कुरामा चाहिँ जुन हृदयभित्र चोट बोकेर उनीहरू अघि बढिरहेको थियो, तर पनि सुनिलले अरू मण्डलीका सदस्यहरूलाई रुनु हुँदैन भन्ने कुरा उसले पनि सिकाइ नै रहेको थियो। अनि उनीहरू जब लामो बाटो पार गरेर जब उनीहरू साँझमा एउटा गाउँमा गएर बास बसे, अनि सुनिल एउटा एक्लै सुनसान कोठामा त्यो रात उसले बसेको थियो। अनि त्यतिखेर बस्दाखेरि सुनिलको आँखाबाट आँसु रोक्दा रोक्दै पनि उसले रोक्न नसकेपछि आँसु जब हृदयबाटै आँसु फुट्न थाल्यो अनि आँखाबाट आँसु यति धेरै बग्यो, यति धेरै बग्यो, अनि सुनिल यति धेरै रोयो, यति धेरै रोयो श्रीमतीको यादमा। अनि जब सुनिल रुँदा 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 रुँदै ऊ निदायो, अनि भोलिपल्ट बिहान जब ऊ उठ्दाखेरि उसले यस्तो रिकभर भएको अथवा आफूलाई शान्त महसुस, हल्का महसुस भएको उसले जब थाहा पाए, त्यसपछि मैले गलत कुरा सिकाइरहेको छु, वास्तवमा रुनु पर्दो रहेछ भन्ने कुरा उसले थाहा पाए। अनि त्यसपछि जुन आफ्नो प्रिय छोरा गुमाएको दिदीलाई पनि शोकमा रुनु पर्दो रहेछ भन्ने कुरा सिकाएर अरू मण्डलीका आफूसँग भएका विश्वासी जनहरूलाई पनि शोकमा रुएर चाहिँ चाँडो निको हुनुपर्दछ भन्ने कुरा सिकाए। अनि उनीहरूले त्यो दिनदेखि मानिसलाई रुनबाट कहिले पनि रोकेन। अनि रुवाई एउटा निको भएको प्रक्रिया हो। त्यसैले गर्दाखेरि बाइबलले कतै पनि आफ्नो प्रियजन गुम्दा अथवा शोकमा पर्दा रुनु हुँदैन भनेर कतै पनि मनाइ गरेको छैन। तर मानिसहरूले नै आफूलाई प्रतिष्ठित व्यक्ति, आफूलाई अरूभन्दा बलियो व्यक्ति देखाउने प्रक्रियामा अरूलाई पनि रुनु नदिने र आफू पनि रुनु हुँदैन भन्ने खालका म्यासेजहरू, सन्देशहरू बाँडेर आज मानिसहरू हिँडिरहेको छ। तर म तपाईँलाई आज यो समय यही उत्साह दिन चाहन्छु, हामीले आफ्नो हृदयभित्रको चोट निको पार्नका निम्ति हामीले एउटा रुवाईको प्रक्रियाद्वारा हामी अघि बढ्छौँ भने हामी निश्चय नै चाँडोभन्दा चाँडो निको हुनेछ। र धन्यवाद। र फेरि पनि म यस्तै अर्को कुनै पनि टपिकमा तपाईँहरूको माझमा आउने बाचा गर्दै म बिदा चाहन्छु। जय मसीह, नमस्ते।